आज जे विषयहरू उठेर बहस छलफलहरू सौहार्द ढङ्गबाट जान सकिरहेको छैन, संसद बन्धक बनिरहेको छ। जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध छ। प्रणाली अन्तर्गत अब संसद यत्तिकै रोकिएर बस्न सक्दैन र बस्नु हुँदैन, यसले निर्णय लिनै पर्छ। निर्णय लिनको लागि सबैको साथ सहयोग पनि चाहिँदो रहेछ। अहिले त्यहाँ उत्पन्न भएका मागहरू र त्यसलाई समाधान गर्न गरिने निर्णयहरूलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने विषयमा धेरै कोसिस हुँदाहुँदै पनि यदि त्यसले सौहार्द ढङ्गबाट संसदका गतिविधिहरू अगाडि बढ्न सकेन भने संसदका गतिविधिहरू रोकिन पुग्छ। तर संसदका गतिविधि रोकिए भने हामीले गर्नै पर्ने थुप्रै कामहरू, त्यसमा पनि अब निकट आइरहेको बजेट त्यो पारित गर्ने कुरा वा बजेटसँग सम्बन्धित वा यस्तै थुप्रै कुराहरू अझ अहिले त सरकारकै बहुमत छ कि छैन भन्ने प्रश्न उठिसकेको बेलामा सरकारले चाहिँ के भने 7 गतेलाई बहुमत देखाउँछु भनेर बहुमतको लागि अथवा आफ्नो विश्वासको मत छ भन्ने कुरा देखाउनको लागि चाहिँ तिथिमिति पनि तोकेको बेला छ। यस्तो बेलामा संसद अवरोध भयो, चलेन भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको माध्यमबाट चाहिँ यस्ता कतिपय बाटाहरू खोल्नुपर्ने परिस्थिति आउँछ। त अहिलेकै अवस्थामा अब हामी त्यो बाटोमा गयौँ भने हामीले प्रजातन्त्रलाई कसरी उपयोग गर्यौँ? यी कुराहरू मलाई लाग्छ आज सबैका बहसका विषयहरू हुन्, छलफलका विषयहरू हुन् र निकास गर्ने ठाउँले निकास गर्ने कुराहरू त छ, तर त्यसलाई निकासमा पुर्याउनको लागि पनि हामीले भूमिका निर्वाह गर्नुपर्ने हो। त्यो भूमिका निर्वाह गर्नका लागि पनि यस्ता फोरमहरू चाहिँ उपयोग गर्न सक्नु पनि मलाई लाग्छ हाम्रो पत्रकारिताको वर्तमान अवस्था हो र यो एउटा छलफल बहस र निष्कर्ष निकाल्ने एउटा ठाउँ हो र हामीले तत्सँग सम्बन्धित विद्वानहरूलाई पनि यस्ता मौकाबाट उपयोग गर्दै त्यो दिशानिर्देशमा गएर पनि निकास दिने काम, निष्कर्षमा पुर्याउने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। सरकारको स्थायित्व नहुने अथवा कुनै एउटा राजनीतिक दलको मात्रै बहुमत आउन नसक्ने परिस्थितिको परिणाम पनि आज हामीले सङ्घमा बेहोरिरहेका छौँ भने सङ्घमा आइरहेका परिवर्तनको हुबहु असर 7वटा प्रदेशमा बेहोरिरहेका छौँ। अब प्रदेशका कामको महत्त्वको बारेमा यी घटनाले पनि हाम्रो सङ्घीयता उचित कि अनुचित भन्ने प्रश्न उठेको छ भने बहस र छलफलको विषयहरू पनि भएको छ। ठुला घरानाबाट सञ्चालन भइरहेको पत्रकारिता क्षेत्र पनि आज धराशायी भइरहेको, प्रतिकूलताहरूबाट त्यो तडपिनु परिरहेको छ भने श्रमजीवी पत्रकारहरूको जीवन र आफूले सही कुराको लागि पाएको संवैधानिक अधिकारलाई उपयोग गरेर काम गरिरहेका पत्रकारहरूको जीवन धेरै अप्ठ्यारो रहेको बेलामा पनि राज्यले केही नीतिगत निर्णयहरू गर्ने, तदनुकूलका विधेयकहरू लिएर आएर बहस र छलफलहरू गर्ने र यो कामहरू जारी छ। तर अहिले धेरै प्रश्नहरू उठिरहेका छन्। यस्तो बेलामा अहिले संसदमा पनि आइरहेका विधेयकको बारेमा यहाँहरूले मलाई व्यक्तिगत रूपबाट भेटेर पनि त्यसलाई सच्याउनु पर्ने कुराहरूमा धेरै सुझावहरू दिनुभएको छ र अब पनि केही यसलाई नियमन गर्दै अगाडि लानको लागि जरुरी परेका विधेयकहरूको चर्चाहरू चल्न थालेको छ। यो कुराहरूमा यहाँहरूले खुलस्त ढङ्गबाट अरू थप सरसल्लाहहरू गरेर सहयोग गर्नुहुनेछ, सुझावहरू दिनुहुनेछ र यहाँहरूले दिएका सुझावहरूलाई निष्कर्षमा पुर्याएर आवश्यकता अनुसारको सही नीतिहरू पारित गर्न सकियोस् अथवा तदनुकूलका विधेयकहरूलाई पारित गरेर चाहिँ ऐनको रूपबाट लिएर आएर कार्यान्वयन गर्न सकियोस्। त्यसको लागि हरदम म पत्रकारहरूलाई साथ सहयोग गर्न तयार छु। तदनुकूलको वातावरण बनाउनको लागि यहाँहरूको भूमिका रहोस् भनेर त्यो भूमिकाको समेत अपेक्षा गर्दछु।